महालेखा नियन्त्रक कार्यालयले आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन, निकासा जस्ता विषयलाई अनुशासित बनाउन देशभरका कोष तथा लेखा नियन्त्रक कार्यालयलाई विस्तृत मार्गदर्शन जारी गरेको छ। विनियोजन ऐन 2083 तथा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था अनुसार वित्तीय अनुशासन कायम गर्ने उद्देश्यसहित मार्गदर्शन जारी गरेको हो, जसमा खर्च व्यवस्थापनदेखि बजेट समर्पण, कर्मचारी सुविधा, अनुदान निकासा, आन्तरिक लेखा परीक्षण र प्रशासनिक मितव्ययितासम्मका विषय समेटिएका छन्। मार्गदर्शन अनुसार स्वीकृत वार्षिक कार्यक्रमका लागि विनियोजित बजेट 2083 फागुन मसान्तसम्म खर्च हुन नसकेमा वा बाँकी अवधिमा खर्च गर्न नसकिने देखिएमा त्यस्तो रकम अनिवार्य रूपमा 2083 चैत 15 गते अर्थ मन्त्रालयमा समर्पण गर्नुपर्नेछ। सरकारले राष्ट्रसेवा कर्मचारीको साविक तलबमा 10% वृद्धि गरेकाले नयाँ तलबमान स्वीकृत भएपछि सोही अनुसार निकासा गरिने उल्लेख गरिएको छ। साथै नयाँ तलबमानको 10% बराबरको मासिक प्रोत्साहन भत्ता बजेट उपशीर्षक 6 करोड 1 लाख 15 कर्मचारी सुविधाबाट दोस्रो त्रैमासिकसम्म व्यवस्थापन गरिएको कार्यालयले जनाएको छ। योगदानमूलक निवृत्त भरण प्रणाली लागू भएपछि 2076 साउन 1 गतेपछि स्थायी नियुक्ति भएका कर्मचारीले 20 वर्ष सेवा अवधि पूरा नगरी सेवाबाट बाहिरिएमा निवृत्त भरण कोष ऐन 2075 अनुसार व्यक्तिगत खातामा जम्मा भएको रकम मात्र प्राप्त गर्ने र उपदान नपाउने व्यवस्था पनि मार्गदर्शनमा स्पष्ट गरिएको छ। नगद प्रवाह व्यवस्थापनलाई प्रभावकारी बनाउन 1 अर्ब रुपैयाँ भन्दा बढीको कुनै पनि भुक्तानी गर्नु परेमा कम्तीमा 7 दिन अघि अर्थ मन्त्रालयलाई जानकारी गराउनु पर्ने व्यवस्था गरिएको छ। त्यस्तै वित्तीय सामान्यीकरण अनुदान 4 किस्तामा सम्बन्धित सञ्चित कोषमा हस्तान्तरण गरिनेछ। पहिलो किस्ता 2083 भदौ 2, दोस्रो कार्तिक 2, तेस्रो माघ 2 र चौथो 2084 वैशाख 2 गते निकासा हुनेछ। तर अघिल्लो किस्ताको खर्च विवरण तोकिएको समयभित्र पेश नभएमा बाँकी किस्ता रोक्का गरिने चेतावनी दिएको छ। आन्तरिक लेखा परीक्षणलाई प्रभावकारी बनाउन सबै निकायले आन्तरिक लेखा परीक्षण योजना तयार गरी 2083 भदौ मसान्तभित्र प्रणालीमा प्रविष्टि गर्नुपर्नेछ। साथै एकीकृत वार्षिक आन्तरिक लेखा परीक्षण प्रतिवेदन पनि सोही अवधिभित्र महालेखा नियन्त्रक कार्यालयमा अनिवार्य रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। मार्गदर्शनमा सरकारी निकायलाई प्रशासनिक खर्चमा अधिकतम मितव्ययिता अपनाउन पनि निर्देशन दिइएको छ। घर भाडा, पानी, विद्युत, सञ्चार महसुल, इन्धन तथा भ्रमण खर्च नियन्त्रण गर्नुपर्ने तथा कार्यालयका लागि घर भाडामा लिँदा व्यापारिक क्षेत्र वा मुख्य सडकमा नलिई र घर भाडा वृद्धि गर्दा प्रचलित कार्यविधि 2071 परिमार्जित 2081 पालना गर्नुपर्ने उल्लेख गरिएको छ। महालेखा नियन्त्रक कार्यालयले चालु आर्थिक वर्षको सुरुदेखि नै सबै सरकारी निकायले उक्त मार्गदर्शन पूर्ण रूपमा कार्यान्वयन गर्न र वित्तीय अनुशासनमा कुनै सम्झौता नगर्न निर्देशन दिइएको छ।